त्यही त, अस्ति शुक्रबार घोगा त एक नासे पो देखिन्छ त हौ। क्या मजाको रहेछ हौ। हो, दिउँसो भरे क्या हो क्या नि, फेरि पानी पर्नु नि सक्छ। हेलो, नमस्ते साथीहरू, स्वागत छ बिसी गाउँले भ्लगमा। आराम रही आरामताको कामना गर्दै आजको मेरो भ्लग सुरुवात गरिसकेको छु। आज चाहिँ म चक्करघटी जाँदैछु मकै लिनुलाई, अनि जङ्गलको बाटो आउँदैछु। म एक्लै छु है, तपाईँहरूले देखिरहनु भएको छ जङ्गलको बाटो। म यसरी जाँदैछु र आजको मेरो भिडियो चाहिँ अब चक्करघटीदेखि माथि झाँक्रीपारसम्मको हुन्छ। भिडियोलाई हेर्दै गर्नुहोला है साथीहरू। म चाहिँ आइपुगेँ। लु, खोसेला पो बटुल्दै हुनुहुन्छ?
आज खाँदैन, मेरो चाहिँ खान्छ र।
ए।
सुरक्षित गरेको क्या।
हजुर।
आज खाँदैन नि।
ए, नमस्कार बहिनी। ल, आमा, मकै त पहेँली मकै।
पानी पऱ्यो आज राति त नानी।
हजुर। घोगा त एक नासे पो देखिन्छ त हौ। क्या मजाको रहेछ हौ मकै त। हजुर, त्यही हो, स्याहार हो सबभन्दा ठुलो कुरो, स्याहार, मलजल, बेलामा गोडमेल, त्यस्तै हो। हजुर, अनि के छ भाइ, ठिकठाकै हो? ल, यसपालि कति छ? कता सुली समायो कि क्या हो, हात त सुली सुली गनाउँछ त हौ। खुस्कियो कि क्या हो? टुप्पामा परेछ।
पोहोर पनि सानो बोरा भएर ससुरा बुढाले भन्थ्यो अरे।
अँ।
यसपालि ठुलै देख्यो। के बोक्नु सजिलो।
सानो बोरा भएर कि ठुलो भएर चाहिँ?
होइन, सानो सानो बोरा भन्थ्यो अरे क्या। त्यो मकै त भारी हुन्छ कि उचाल्न अप्ठ्यारो हुन्छ।
हो त।
त्यो सबै।
चार बोरा लोड भयो, अब अझै कति छ? ए हो, यस्तो भए चाहिँ अलिक बोक्नु ओसार्नु नै सजिलो।
त्यही भनेको फोहोर यस्तो नै पठाएको क्या।
माथि पनि अब उहीँ पुग्दैन, बोक्नै पर्छ। माथि नै ठाउँमै पुग्दैन अब गाडी। हो, यत्रो भने चाहिँ बोक्नु नै सजिलो। लु, लोड अनलोड पनि सजिलो। ए। ए, हुन्छ छेमा, माथि लगेपछि हाम्रो भइहाल्छ बाँडीचुँडी। छेमा पनि अस्ति त साह्रै हुनुभएछ र।
मात्रै छैन, मर्नु सक्दैन अनि।
आमाहरू नि हाम्रोहरू नि फेरि आउने, हेर्नु आउने भन्दै कुरा गर्दै थियो, फेरि अलिक ठिक भयो भनेपछि चाहिँ अनि।
4-5 दिन त झन्।
हुन्छ छेमा, हुन्छ।
कहिल्यै पनि बिरामी भएको भएकै अनि नातिनीहरू पनि अब यसो आउनु पनि ढोली हिँड्छ अलिकति।
हुन्छ। हजुर, अब हुन्छ छेमा, हस्। उता खुसी चाहिँ अब उता गएको छ काठमाडौँ।
गएको अरे नानी।
कुसुम एक्लै छ।
कुसुम त एक्लै अनि।
अनि घर नै उसको देमा बेलुका चाहिँ सुत्नुलाई यसो साथी चाहिँ देमा जान्छ।
बेलुकै पछि जेठी बिचरा आइहाल्छ।
हजुर।
नानी, तपाईँहरूकै दुःख। हामी त अहिले
गरिब हो नि उही नानीहरू।
अँ, भइहाल्छ।
बसिरहने त थिएँ, अब आइपुग्नै अब असार सोमबार अलिक टुङ्ग्रियो भने नानी भात खान्छु त अचम्मै उखेल्छ है नानी हो।
हजुर।
खेतीपाती लगाइ खानु अब हुँदैन।
हो। ल, हुन्छ भाइ।
हाम्रो त सब गोवाली नानी हौ, अहिले पो।
ए।
लाग्दा चाहिँ अब भाइलाई।
भाइ, ल्याउन स्टिङ।
खाँदैन नानी।
मनोजको बाउ भाइलाई बोलाएर त्यहाँ ढुङ्गा पलाएर यसो हिलो हुन्छ र।
ए अँ, ढलाइ गऱ्यो भने अलिक राम्रो हुन्छ हौ।
नानी खै कहिल्यै पो नास्यो कि अहिले चाहिँ त साह्रै हिलो हुन्छ।
पानी पर्छ जे कुरो बिहानै नि
हो, दिउँसो भरे क्या हो क्या नि, फेरि पानी पर्नु नि सक्छ।
नानी। अन्त नि अहिले आज भोलिको अब बर्खाले आज जेठ 15 भएको नानी बर्खै त।
हजुर, गाडी पनि होला होइन।
त्यसै भएर भोलि पुग्छ होला।
हजुर अँ, पुग्छु क्षमा, 10:30 11मा त पुगिहाल्छु। ल ल है त, सबैजना बिदा भएँ, अब जानु पर्यो। काका ल है, लागेँ है। हजुर अँ, पानी पर्छ होला। म चाहिँ झाँक्रीबार आइपुगेँ। ए क्षमा नमस्कार है।
नमस्ते नानी। अहिले पो फुचेको आमाले फोन गरेर दाजु आउँदैछ है भनेर।
ल ए अँ, हिजो फोन गर्नुभएको थियो, अनि बिहान जान्छु भनेर भने, अनि यता नजिक हुन्छ भनेर यहीँ नै बरु अलिक ठिक रहेछ।
यहीँदेखि सजिलो हुन्छ अलिक बाबु नि भनेर नि। अझै यहाँ
काका चाहिँ कता जानु तल?
पूजा अरे नि त आज,
कहाँ?
संसारी पूजा गर्ने भन्थ्यो।
होइन, भोलि पो।
कुन त अनि आज पो गइरह्यो त त्यो त।
शुक्रबार 15 गते भन्थ्यो अस्ति देवी पूजामा, अनि फेरि हिजो अस्ति सार्यो अरे शनिबार पार्ने भनेर, अनि भोलि पो।
अनि के थाहा त अनि फुलहरू के के लगेर मैले शनिबारै गर्छ त लाग्यो।
ल ल,
ठिकै भयो भोलिको। अहिलेसम्म आउनु भएको
अन्त पूजा भए त म नि नभ्याउने थिएँ नि, नजाने थिएँ।
अनि त मैले शनिबार र मङ्गलबार पो त गर्छ भनेको भन्छु नि।
ए झुक्किनु भयो त्यसो भए त।
होइन 15 गते भने अरे कि।
अँ, 15 गते अस्ति तल भनेको देवी पूजामा त चन्द्रकान्छाले, अनि 15 गते त्यही त, अनि फेरि पछि चाहिँ शनिबार संसारी पूजा शनिबार गरौँ भने अरे रमेशसँग सल्लाह भएर, अनि रमेशले उता चाहिँ शनिबार भन्दै हिँड्यो, यता चाहिँ खबर थाहा भएन छ।
अनि मैले त्यही 15 गतेको सुरु होइन, मैले शनिबारै पो संसारी त उहिले पुजेको थिएँ कि शनिबार कि मङ्गलबार भने, अनि पैसा पुऱ्याउनु जानु नि भने त्यही गएँ।
हजुर। ए
अझ चाहिँ फुल फलेदोसँग गइरहेको थियो त।
त्यही त, अस्ति शुक्रबार भनेको फेरि पछि शनिबार सारेर।
होइन होस् न नानी, हावा खानु, हामी ओसारिरहन्छौँ यहीँ हावा खानु बरु।
हजुर हजुर, ए भइहाल्छ नि, त्यति ओसारिहालिन्छ
चिसो चासो पनि लिएको छैन,
पर्दैन छेमा, तल खाएर आएको। आज शुक्रबार मिलवाला आउँदैन,
आउँदैन आउनु चाहिँ।
आइतबार आमाको तेल पेल्ने अरे, अब सोमबारतिर मात्रै हुने होला। काम त थुप्रै पो छ रहेछ। अब यो पनि निकाल्छु। थियो 3 पिस रेडियो।
यो त उसलाई लिएको अरे है, कुसुमको बाउलाई पो फुच्चेको आमालाई दिइराखेको अरे भन्थे।
ए ए अँ ल, ठुलो रहेछ गजब।
त्यो फेरि त्यो घेर घेर गर्ने कालीकोटेले पो अस्ति बनाइदिएर पो उसलाई पनि आउँदो रहेछ नि मेकानिक काम गर्नु।
ए अँ, बाउ मेकानिकै हो नि त।
अनि उसले पो बनाइदिएर नाचे होलो छेमाको बने भनेर कुसुमको बाउले ल्याउनु भएको अरे।
अँ ए
अनि घर लैजा न भनेको होस् यहीँ बजाउनु भने अरे।
ल,
फुच्चेको आमाले कहाँ बजाउनु।
अँ मैले चाहिँ मकै पुर्याइवरी फेरि मिलमा धान लानुको लागि लोड गरेर लिएर आएँ। अब मिलवाला आज चाहिँ हुँदैन, तर मिलमा पुर्याइराख्छु साथीहरू। म फेरि बालिका मोड आइपुगेँ यो चोकर चिउरा भुस लिनुको लागि। हेलो भाइ, मलाई चोकर चिउरा भुस अनि खुदी एउटा।
के को छ? चोकर यति हेर्नु नि, चोकर चिउरा भुस अनि खुदी कुन चाहिँ जिराको नि यति है, यति ल अहिले ल 6200।
अँ चिउरा भुस अनि खुदी। अँ राम्रो उयो नुने बोरा जस्तो। ल 6200।
ल हो।
त्यो डाटा कस्तो
ल, मैले यहाँबाट भुस के अरे चोकर भुस खुदी लिएँ। अब यहाँदेखि फेरि मिलमा जानुपर्नेछ है। यहाँदेखि फेरि म मिलमा जान्छु। यहाँ भाइकोमा चाहिँ म सधैँदेखि लान्छु। तपाईँहरू पनि सबैजना यहीँ आउनु होला। यत्रो ठुलो गोदाम छ, अरू ठाउँभन्दा माल पनि राम्रो, दाम पनि सहुलियत छ एकदम।
राम्रो चिप सबै होइन।
पहाडको गाडी यहाँ लाइन लाग्छ, बसहरू पिकअपहरू होइन, त्यस्तो भइरहेछ। धरानभरिको चाहिँ तपाईँहरू यहीँ आउनु होला बालिका मोडमा। ल हाम्रो लोड हुँदैछ,
ल एकदम गर्मी।
ल बिसाउँदै लोड गर्नु नि। ढोका पो खुल्यो खुलेन। म चाहिँ मिलमा आएँ, अघि धान ल्याएर छोडिराखेको थिएँ, अब अहिले कुटाएर भुस चोकर अनि यो मिलबाट धान पनि एकैचोटि लिएर जानु पर्यो भनेर आएको। ल भाइले रेडी गर्दै हुँदो रहेछ यो है। यो पाँचवटा, पाँचवटा। ल अब एकैचोटि जाने कि आइराख्नु भयो अरे। ल ल अब अरू चाहिँ आएपछि मात्रै होला होइन। ल आजको म आएकोले चाहिँ सन्तोष भाइले मेरो चाहिँ धान कुटाइदिनु भयो। अब अरू चाहिँ आएपछि मात्रै अरे। अब म चाहिँ यहाँदेखि अब डाइरेक्ट फेरि घर यो पुर्याउनु जान्छु। अब म फेरि अदुवा लिएर कृषि बजार जाँदैछु है। साइली छेमा चाहिँ उतैबाट जानुहुन्छ अरे। मैले चाहिँ हिजै यो लोड गरेर ल्याइसकेको थिएँ। अब म लिएर कृषि बजार जाँदैछु साथीहरू है। म कृषि आइपुगेँ, छेमा पनि आउँदै हुनुहुन्छ अरे। मैले फोन गरेँ कि आइपुग्नु आँटेँ भन्दै हुनुहुन्थ्यो, यताबाट आउनुहुन्छ होला। छेमा पनि आइपुग्नु भयो। ए
आएको छैन नि।
अनि के ल्याउनु भयो छेमाले?
ए मैले
बिकेन कि?
अब के अहिले म त कुद्दै कुद्दै आएको, अलिअलि बेच्दै कुद्दै
ए
यहाँ तपाईँ आइहाल्नु।
विनोद भाइ तल खैरेनीमा भेटाएको थिएँ, जाउँ टेम्पोमा भनेको होइन, म हिँड्दै आउँछु भएन, म केटोलाई फोन गर्छु भन्दै थियो। कृषिमा अदुवा बेचिवरी छेमा पनि आउनुभयो, छेमाले अदुवा बेच्नुभयो अनि मेरो भाडा पनि दिनुभयो, हिजोको आजको सबै भाडा पनि दिनुभयो है। पैसा लिएँ, बिहान बिहानै पैसा लिएर अब म चाहिँ घर फर्केको साथीहरू। र आजको मेरो भिडियो पनि यहीँ समाप्त हुन्छ। फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ बिदा हुन्छु। Okay, bye bye.